जेनजी आन्दोलन र देशव्यापी विध्वंसपछि बिस्तारै निर्वाचनको माहौल बनिरहेका बेला खरानी दलेरै दलहरूको धाकधम्कीको क्रम सुरु भएको छ। आन्दोलनलाई सुरुवातदेखि नै अराजकता र आन्दोलनकारीलाई बोको हरामको संज्ञा दिइरहेको एमालेको अराजकता कायमै रहेका बेला माओवादी, रासोपा लगायत दल र जेनजीहरूले समेत धम्क्याउने र घुर्क्याउने क्रम सुरु गरेका छन्। त्यसको पहिलो नम्बरमै छ नेकपा एमाले। केपी शर्मा ओली तेस्रो पटक पार्टीको अध्यक्षमा आएपछि उनको रबाब बढेको छ। मङ्सिर 27 गतेसम्म सरकारले पक्राउ गर्न सक्ने डरका बीच बरबराए पनि 11औं महाधिवेशनबाट कार्यकर्ताले अनुमोदन गरेपछि पुस 3 गते यता ओलीको फुर्ती बढेको छ र उनको टार्गेटमा अन्तरिम सरकार परेको छ। प्रधानमन्त्री सुशीला कार्की निर्वाचनको वातावरण बनाउन प्रयासरत रहँदा ओलीमा भने पक्राउको भय बढेको छ। फलत नयाँ टिम अगाडि राखेर ओलीले आफूलाई छोए देश ठप्प पार्ने, सरकार ढाल्नेसम्मका बोको हरामभन्दा कम ओजका अभिव्यक्ति दिइरहेका छैनन्।
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ।
जेलबाट निस्किए लगत्तै रासोपा सभापति रवि लामिछानेको रापताप पनि उसै गरी सुरु भएको छ। उनीमाथि मुद्दाहरू अझै पनि बाँकी रहेकाले आफ्ना राजनैतिक एजेन्डालाई स्थापित गराउन लाग्नुपर्नेमा उही गाली गलौजको राजनीतिमा उनी सक्रिय देखिन्छन्। आफ्नो वैकल्पिक सोचभन्दा बढी पुराना र अपदस्थ दलहरूलाई नै तारोमा पार्ने उनको शैली अझै पनि सुध्रिएको छैन।
यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन। म कटाक्षमा गएको होइन, तर खबरदारी त पुस्ताका हिसाबले हामीले गर्नै पर्ने हुन्छ। तिनीहरू सबैको अनुहारमा केटाकेटीको रगतको छिटा परेको छ। खबरदार, षड्यन्त्रको श्रृङ्खला अब बन्द गर्नुहोला, धेरै आँखा नचम्काउनु होला।
अर्कोतर्फ उनलाई अन्तरिम सरकारले नै दलहरूसँग भिड्नका लागि बाहिर निकाल्न सहयोग गरेको चर्चा छ। स्मरण हुनुपर्छ कि गत वर्ष चैतमा उनले शनिबार सबै कुरा चितवनमा गएर खोल्ने भन्दै सभा गरेको अघिल्लो रात नै हिरासतमा जानु परेको थियो। अहिले पनि आफ्नो विचार बोकेर बहुमत ल्याउनेतर्फ लाग्नुपर्नेमा पुरानै ढर्राको धाक धम्कीका भाषा बोलिरहेका छन्। यसको अर्को सूचीमा छन् नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, जसले शनिबार एकै मञ्चबाट चारवटा धम्कीका भाषा बोले। प्रचण्डले निर्वाचन नबाड्न चेतावनी दिएका छन्। एमाले लगायत दलहरू निर्वाचनको माहौल नबनेको भन्दै कंग्रेसलाई समेत साथमा लिएर संसद पुनर्स्थापनाको बाटोमा जाँदा प्रचण्डले निकममा संसद बिउताउने चेष्टा नगर्न चेतावनी दिएका छन्। निर्वाचनको मिति सारिए सडकमा आउने उनको चेतावनी छ।
सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। आदरणीय जनसमुदाय, केही अहंकारी र दम्बीहरूले, प्रतिशोध बाहेक केही नदेख्नेहरूले विभिन्न खालका धम्कीका भाषा बोलेका छन्। म आज धम्कीको भाषा बोल्न चाहन्न। शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न होस्। यदि त्यसो गरिएन भने फेरि जिस्क्याइयो, संविधानसँग फेरि खेलबाड गरियो भने यो शक्ति सडकमा आउनेछ।
प्रचण्डले सोही मञ्चबाट जेनजीलाई समेत असली अभिभावक भएको भन्दै उमेर समूहलाई संगठन बनाएर कसैले पनि नेता बन्ने चेष्टा नगर्न चेतावनी दिएका छन्। यति मात्र होइन, प्रचण्डले माओवादी आन्दोलनका 17,000 शहीदलाई नहोच्याउन अर्को चेतावनी दिए। माओवादको हत्या गरेर आफै बरालिएका र कार्यक्रम गर्न समेत जेनजी युवा नपाएका प्रचण्ड यी चेतावनीका भाषा आफैमा कमसल देखिन्छन्।
मैले बालेन हर्क सम्पाङलाई संसदको रोस्टमबाटै भने, हामीले ल्याएको लोकतन्त्र, हामीले रगत बगाएर ल्याएको लोकतन्त्र, हाम्रो लोकतन्त्रको तपाईँको लोकतन्त्रको होइन। हाम्रो लोकतन्त्रको फुल भनेको तपाईँहरूलाई। अहिले त तपाईँ फुलहरू त बिस्तारै काँडै काँडाको हुने हो कि भने जस्तो।
यही मञ्चबाट प्रचण्डले बालेन शाह र हर्क साम्पाङ लगायतलाई समेत आफूले नै सुरुमा गणतन्त्रको फूल भनेको तर अहिले काँडा बन्दै गएको टिप्पणी गरे। यसअघि यसैगरी कुलमान घिसिङ विरुद्ध पनि प्रचण्ड आक्रोशित मुद्रामा देखिएका थिए। कुलमानलाई माओवादीले नै यो स्थानमा ल्याइ पुर्याएको बिर्सिएर उनलाई अर्कै बाटो नरोज्न र पछुताउनु पर्ने चेतावनी दिएका थिए। यस्तै अहिले जेनजी नेताहरूले पनि सरकारमाथि आगो ओकल्न थालेका छन्। आन्दोलनको सुरुवातमा माग नै नभएको प्रत्यक्ष निर्वाचित कार्यकारीसहित शासकीय परिवर्तन मागिरहेको मिराज ढुङ्गानाको समूहले फेरि आन्दोलनको घोषणा गरेको छ। असंवैधानिक तवरबाट बनेको सरकारको औचित्य पनि सकिएको उनको निष्कर्ष छ।
सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन। अब हामीले यो आन्दोलन किन छेड्न जाँदैछौँ? एउटा एक चरणको आन्दोलन त भयो, तर यो आन्दोलन सकिएको छैन। मैले अघि पनि भने, निर्वाचनको लागि मात्र यो आन्दोलन थिएन।
यसबाहेक सुदन गुरुङ स्वयं सरकारप्रति असन्तुष्ट छन्। पटक पटक गृहमन्त्री ओमप्रकाश अर्याललाई पदबाट हट्न धम्क्याउँदै आएका गुरुङ रवि लामिछाने रिहा भएपछि उनलाई देखाएर दलहरूलाई धम्क्याउन थालेका छन्। अर्थात् निर्वाचनको मुखमा नेपाली राजनीति फेरि भिडन्त उन्मुख भएको छ।
चाहिँ अगाडि बढ्न दिँदैन र जति जसले बढी नेगेटिभ कुरा गर्नुहुन्छ उहाँहरूको पतन निश्चित छ। किनभने अब नेपाली मासले उहाँहरूको आक्रोशलाई यथार्थमा बदल्नको लागि पछि लाग्ने होइन नि त, यो त सिर्जना गर्नको लागि पछि लाग्ने हो। ठुलो क्षतिपछि बन्ने नेता त्यही हुन्छ जसले छाती चौडा गरेर सकारात्मक भाषा बोल्न सक्छ। यहाँ यसरी हेर्दाखेरि मैले यहाँ अहिले देशले चाहिँ एकदमै नेतै नपाइरहेको अवस्था छ। फेरि त्यो चर्को भाषा बोलेर कसले उ गर्छ? त्यसकारण सहिष्णुता प्रदर्शन गर्नु जरुरी छ। एमाले काङ्ग्रेस जस्तो ठुल्ठुलो पार्टीहरूले त झन् बढी चौडा छाती उ गरेर भनौँ न यहाँका युवाहरू भड्केका होलान्, जनमानस भड्केको होला, त्यसलाई चाहिँ संयमित बनाउन त आफू इक्जाम्पलरी हुनुपर्छ नि।
यस्तो अवस्थामा नेपाली काङ्ग्रेस पनि चुपचाप देखिन्छ। न काङ्ग्रेसका नेताहरूले निर्वाचनबारे कसैसँग वाक युद्ध चलाएका छन्, न नयाँ न पुराना दल। आफ्नै आन्तरिक झमेलामा रुमल्लिएको कङ्ग्रेसले समयमा निर्णय लिन नसक्दा देश मुठभेडको अवस्थामा छ। यस्तो बेला दलहरूको हाकाहाकी शीत युद्धभन्दा कङ्ग्रेसको मौन व्रत बढी घातक हुन सक्ने चिन्ता बढाएको छ।